श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ल, अब आज 27औं अध्याय सबैले एकाग्र भावले श्रवण गर्नुहोला। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानीको परमेश्वरी पूजा गर्न लागेको देख्यौं। उनका संसर्गमा हामीले पनि पूजा गर्न लाग्यौं। विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोध भई राता राता आँखा गरी धारा किटी नागले श्वास फेर्दा झैं सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैं ठुलो स्वरले गर्जना गरी, हे पापी हो, मलाई यस्ता वनमा एक्लै छाडी पूजा गर्न लाग्यो। के सेवकको धर्म यही हो? त्यो व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको को हो सुनेको पनि छैन, के गर्न सक्छे? तिमीहरूले मलाई हेपेको नटेरेको, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिए। आफूलाई कहिले पुगौला भनी हतपत्याई रहेकी बेलामा विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्तालाई भन्नु भनी बानर कुद्या झैं कुदी गई डोलीमा बस्ने काम गरिन्। हातीदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी भुइँमा फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु बरबर खसाली। केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागे। डोली बोकी अगाडि बढ्ने काम गरे। लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलाधार पानी बर्स्यो। ठुलो बतास पनि आएर चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीका पूजाको प्रभावले पक्षी रूप भई कैलाशमा जाई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पद पाउला। तहा उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्।
माझीहरूले त्यो देखेर यी के आश्चर्य भयो, यो नदीमा ग्राह आई बसे कि नाग आई बसे कि अथवा यज्ञमा केही उत्पात हुन लागेर यस्तो भयो कि? यो कुरा राजा छेउ जाहेर गर्नु पर्यो भने नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बग्दिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौं, आज आँखाले देख्यौं, आश्चर्य भयो। विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाके। माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत भई शाली नदीमा गए। माझीहरूलाई के जन्तु छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर बाहिर आउने काम गरिन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग उब्जिएकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी, मुर्दा जस्ती भएकी। यस्ती चन्द्रावतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काइदिए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गंगे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारो नवरत्न समेत गरे। गाईका दुधले अर्घ दिने काम गरे। राजाले अर्घ दिनासाथ शाली नदी बहिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भए दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो झैं शाली नदीका किनारमा रहिरहन्। एक दिन साह्रै भोक लाग्यो र खाने कुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो। त्यो हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठूलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले शीतता भोक प्यासदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाके पूजा गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजमा जान भनी त्यसैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सुध्याइन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छ, भोजनमा जान लाग्यौं। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिने काम गर्नु पर्यो, बडो पुण्य होला। म अनाथमाथि दया गर। यसरी प्रार्थना गरिन्। ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी त्यसै भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आशा गरी नरहेछ भने ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरे, दक्षिणादि भोजन गराए। भोजन गरिसके नवराजलाई आशीर्वाद गरे आनन्दले आफ्ना आफ्ना घर जाँदा भए। ते नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली। लगिदेऊ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्लान्। केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने यता र उति गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि अथवा सन्तोष भएन कि, सोधेर आऊ। भण्डारीहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गरे भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे हो, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तोष पनि भयो। हामी यहाँ आउँदा शाली नदीको तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी हामीलाई सोध्नु लागे। हामीले राजाका दरबारमा ब्राह्मण भोजनमा जान लागेका छौँ भनेपछि तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि मैले केही खाएकी छैन भनी। त्यस अर्थले अब यसै जाउँ भने आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका हौँ। सो कुरा भण्डारीले गोमा महारानी छेउ कहे। तब गोमा महारानीले दुवै ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी हराइन्। भण्डारीले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको भण्डार पुरै सुक्यो, केही नपाई हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमार महारानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई पनि पकाइराखेको भात यही लिएर जाऊ भनेर पठाउने काम गरिन्। भण्डारीले हवस् भनी भातले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म मानी त्यो भातले दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार जस्ताको तस्तै भरिपूर्ण भयो। जहाँ रेखा जे राखेको थियो त्यही त्यही सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउने काम गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं नवराजकृत ब्राह्मण भोजनम वर्णनम नाम सप्तविंशोऽध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी महारानी को जय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः
शिवाय।
नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय। ल अब पुष्प ल्याउँ। उपनीत मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाम् अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् मन्त्रपुष्पाञ्जलिं समर्पयामः। लौ त भक्तजन, आज 28औं अध्याय पूर्ण भयो। यसै गरी भोलि पुनः भेट्ने। हरि ओम तत्सत्।